प्रधानमन्त्री सुशीला कार्कीलाई चिनिया राजदूत चेन सोङले भेटेर दिए बधाई, चिनिया सहयोगको प्रतिबद्धता। प्रधानमन्त्री सुशीला कार्की र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच भेटवार्ता, नेपालले भोगेको क्षतिप्रति सहयोग गर्ने प्रधानमन्त्री नरेन्द्र मोदीको प्रतिबद्धता। उच्च मनोबलका साथ काम गर्न गृहमन्त्री अर्यालको प्रहरी प्रमुखहरूलाई निर्देशन। गृहमन्त्रीले प्रहरीलाई भने, म अहिंसावादी हुँ, तपाईँहरू पनि त्यसै गरी पेश हुनुहोस्। जेनजीको मताधिकार सुनिश्चित गर्न सरकारले अध्यादेश ल्याउने, जेन जेडलाई बाहिर राखेर निर्वाचन नहुने, मतदाता नामावली सङ्कलन गर्न अध्यादेश ल्याइने। निर्वाचन आयोग समयमै निर्वाचन गराउन तयार रहेको निर्वाचन आयोगको प्रतिक्रिया। निर्वाचन गर्न कम्तीमा 5 अर्ब खर्च लाग्ने पूर्व तयारीमा जुट्यो आयोग। विदेशमा रहेका नेपालीको मताधिकारबारे अध्ययनपछि मात्रै निष्कर्ष निकाल्ने आयोगको निष्कर्ष। जेनजी आन्दोलनमा निर्वाचन आयोग अन्तर्गतका 6वटा कार्यालयहरूमा तोडफोड र आगजनी। विघटित प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेद्वारा जलेको संसद भवनको अनुगमन। संसद विघटन नगरी समाधान खोज्न सकेको भए राम्रो हुन्थ्यो भन्दै प्रतिक्रिया। संवैधानिक प्रक्रिया भन्दा बाहिर नजान राष्ट्रपतिलाई नागरिक अगुवाहरूको सुझाव। राष्ट्रपतिले नागरिक अगुवाहरूलाई सुनाए आफू शहीद हुन तयार भएको प्रसङ्ग। सरकार परिवर्तनपछि भूमि आयोग अन्यलमा, अध्यादेशको आशामा भूमि आयोग खारेजीको जोखिम। जेनजी आन्दोलनको प्रभाव 20 अर्ब 70 करोड रुपियाँ बढेको बिमा माग दाबी। जेनजी आन्दोलनका क्रममा क्षति बेहोरेको कृष्णपुर नगरपालिका अत्यावश्यक सेवा प्रवाहमा जुट्दै प्रदेशका मन्त्रालय र मन्त्रीका निवास छानी छानी गण्डकी प्रदेशमा आगजनी र तोडफोड। जेनजी आन्दोलनमा खरानी बन्यो कैलालीको ऐतिहासिक धरोहर। अशक्त छोरीका कारण आगजनीबाट जोगियो एमाले नेता प्रदीप ग्यावलीको घर, तोडफोडबाट भने जोगिएन। प्रदीप ग्यावलीकी श्रीमतीले भनिन्, पहिला मेरी अपाङ्ग छोरीलाई मार्नुहोस्, त्यस पछाडि घरमा आगो लगाउनुहोस्। काङ्ग्रेसले संविधान दिवसमा खबरदारी र जागरण सभा गर्ने। असोज 3 गते अर्थात् भोलि कालो दिवस मनाउन राष्ट्रिय मुक्ति पार्टी नेपालका अध्यक्ष राजेन्द्र महतोको निर्देशन। जेनजी आन्दोलनको आडमा परिवर्तनमाथि धावा बोलिँदैछ भन्दै नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहको भनाई। पार्टी पुनर्गठनका लागि विशेष महाधिवेशन बोलाउन काङ्ग्रेस सह महामन्त्री जीवन परियारको माग। थामिएनन् धरानका मेयर हर्का साम्पाङ, संगीन आरोपसहित काठमाडौँका मेयर बालेन विरुद्ध धारा प्रवाह स्टाटस। सिंहदरबार जलिरहँदा दमकल पठाएन भन्नु गलत भएको काठमाडौँ महानगर प्रहरी बलका प्रमुख राजु पाण्डेको भनाई। प्रचण्ड जनयुद्धले जन्माएको नेता हुन्, सडकबाट राजीनामा माग्नु सही नभएको माओवादी केन्द्रका उपमहासचिव हरिबोल गजुरेलको भनाई। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहलाई साधारण सदस्य समेत नरहने गरी कारबाही गर्न केन्द्रीय कार्यालयमा सिफारिस। जनमतका वरिष्ठ उपाध्यक्ष सहित 6 जनाको राजीनामा, नेतृत्वले अहंकार देखाएको गुनासो। उच्च अदालत पाटनमा 4वटा इजलास गठन, एउटा इजलासमा मात्रै मुद्दाको पेशी तोकिने। सुर्खेतमा नापी कार्यालय ध्वस्त, भूमि सम्बन्धी सेवा सम्पूर्ण ठप्प, अमूल्य अभिलेख खरानी। बर्दघाट नगरपालिका जलाएको आरोपमा 3 जनप्रतिनिधि र 5 कर्मचारीमाथि छानबिन।